मैले चाहिँ नि भित्र गहिरेर अन्जिलालाई, विशेष गरेर एन्जिला भनौँ, एन्जिलालाई भित्रबाट बुझ्ने मौका पाएँ। निकै रोचक छ, जसले जुन कथाले एन्जिलाको सङ्घर्ष र सफलताको कथा पक्कै पनि हामी नेपाली समाज र विशेष गरेर खेलाडीहरूलाई चाहिँ नि प्रेरणादायी बन्छ भन्ने मैले विश्वास गरेको छु। अब चलचित्र यो बनिनु चाहिँ नि हामी बनाइराख्ने मान्छे नै हो, बनिनु चाहिँ नि ठुलो कुरा होइन, यसलाई चलाउनु एकदमै चुनौतीपूर्ण छ। तर त्योभन्दा पनि विशेष यसमा चाहिँ नि के छ भन्दाखेरि प्रेम सरले जुन इनिसिएट गर्नुभएको छ एन्जिलाको घर बनाउने प्रोजेक्ट एन्जिला घर, यसको लागि हामी सम्पूर्ण चलचित्र एन्जिला परिवार, अन्जिला परिवार चाहिँ लागि परेका छौँ। यसमा तपाईँहरूको सहयोग चाहिँ नि चाहिन्छ, के अरे हुनेछ भन्ने मैले विश्वास लगेको छु। खेलाडीले भोग्नुपर्ने चाहिँ नि पीडा छर्लङ्गै चलचित्रमा देखाइएको छ। म विशेष ध्यानाकर्षण, हाम्रो माननीयज्यू यहीँ हुनुहुन्छ, उहाँलाई विशेष ध्यानाकर्षण गराउन चाहन्छु र यो चलचित्र हेर्न हुनका लागि विशेष आग्रह पनि गर्न चाहन्छु।
कता कता मैले पनि मेरो बायोपिक दुइटै सेक्टरको मैले बायोपिक चाहिँ बनाउनु पर्छ कि जस्तो पनि मलाई लागेको छ। उहाँहरू खम्बा हुनुहुन्छ, अब उहाँहरूलाई म छोड्नेवाला चाहिँ छैन।
मैले फेरि हाम्रो मिलन दाजुको बारेमा त मैले धेरै कुरा भनिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। जस्तै अर्जेन्टिनाको मेस्सी हुन्छ, चलचित्र बनाउनुमा उहाँ नेपालको मेस्सी हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि फेरि उहाँ भइरहँदाखेरि अनि अर्को भनेको हाम्रो दया दाजु भइरहँदाखेरि ए मुभी त यतिकै पनि चलिहाल्छ भनेर चाहिँ हामीले सोच्नु हुँदैन। यहाँ उहाँको मेहनत, उहाँको लगन, उहाँले जुन तरिकाको कलाकारिता देखाउनुहुन्छ, सँगसँगै हाम्रो अन्जिला बहिनीको सङ्घर्ष, त्यो सङ्घर्षबाट जुन सफलता अहिले हासिल गर्नुभएको छ त्यो पनि यो चलचित्रले दर्शाउँछ। त्यो हेर्नका लागि विभिन्न ठाउँबाट सम्पूर्ण युवाहरू एकजुट भएर त्यो चलचित्र हेर्न आउनुहुनेछ भन्ने मेरो विश्वास छ।
यस फिल्मको डाइरेक्टर मिलन च्याम्स र प्रड्युसर हाम्रा प्रेम सर, नाम जस्तै उहाँहरूको जुन एउटा यो नाम मैले देखेँ, डाइरेक्टर मिलन च्याम्स अनि प्रड्युसर प्रेम श्रेष्ठ, नाम पनि कस्तो मिलेको, प्रेम र मिलन, वाह। अनरेबल मेरो मित्र खेलाडी सङ्घ प्रेसिडेन्ट विक्रम लामाज्यू, त्यसमा अनरेबल माननीय रेस्पेक्टेड अल the मान्यज्यूहरूलाई पनि र यस कार्यक्रममा आउनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि म क्याप्टेन, मेन्स फुटबल क्याप्टेन किरण चेम्जोङको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। एन्जिला बहिनीको स्टोरी मैले सुनिरहेको छु। बायोपिक बहिनीको एउटा लाइफ स्टोरी, जुन एउटा स्ट्रगल, फुटबल करियर स्टार्ट गर्दाखेरिको स्ट्रगल, उसले जुन यो एउटा मुभीमा एउटा मुभी बनेर बायोपिक बनेर आउँदैछ, which is really good. मलाई पनि खुसी लागिरहेको छ एउटा यो बायोपिक, एउटा फुटबलको एउटा बायोपिक मुभी बन्दाखेरि, नेपालको first biopic movie. I wish, जुन एउटा यो अहिलेको ट्रेन्डै जस्तो भइरहेछ नेपालिज मुभीले चाहिँ 100 करोड छुने, I wish and film Anjila सुब्बाको पनि 100 करोड पास होस् भन्ने मेरो शुभकामना। त्यस लगायत जुन बहिनीले एउटा as a professional football career पनि पाकिस्तान, इन्डियामा पनि एउटा राम्रो एउटा पर्फर्मेन्स दिएर एउटा राम्रो एउटा एक्सपोजर पनि पाइरहेको छ र लगत्तै मैले अब सुनिरहेको छु ग्रिसको प्रिमियर डिभिजन लिगमा पनि अपर्च्युनिटी पाइरहेको छ बुढीले, which is really good. For the first time एउटा नेपाली वुमेन्स गोलकिपरले चाहिँ युरोपको एउटा टप डिभिजन लिग खेल्नु पाउनु भनेको एउटा ह्युज थिङ नै हो हाम्रो नेपालको लागि। I wish Anjila बहिनीले आफ्नो पोटेन्सियल त्यहाँ पनि देखाएर 5 सिजन खेलोस् भन्ने मेरो इच्छा छ र हामीले देख्न पनि पाऊँ र आउने जेनेरेसन वुमेन्स फुटबल प्लेयर्सहरूलाई चाहिँ एउटा इन्सपायर गरोस् भन्ने मेरो शुभकामना। यति भन्दै I wish, अब जो अघि पनि मैले भनिसकेँ, धेरै बोल्नु भन्दाखेरि पनि अब कति अझै पनि पालो कुरिराख्नु भएको होला, 3 मिनट त भएको छैन होला, तर 3 मिनट 51 सेकेन्ड भइसक्यो होला। सो त्यही हो, wish you all the very best। यो प्रोजेक्ट अघि नै पनि भनिसकेँ, राम्रो होस्, 100 करोड पास होस् र पर्सनली अन्जिला बहिनीलाई wish you all the very best for your new chapter। Thank you very much।
Thank you. कुरो एउटै नै हो। अबका लागि एन्जेला,
Thank you दाइ। यहाँ उपस्थित हुनुहुने प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू र सम्पूर्ण अग्रज व्यक्तित्वहरू र सम्पूर्ण मिडियाकर्मीहरूलाई स्वागत तथा नमस्ते भन्न चाहन्छु। र अब आजको दिन चाहिँ यो विशेष प्रोग्राम राखिदिनु हुन मिलन चाम्स दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र Prem Shrestha, he is known as my godfather, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण टिमलाई। मेरो चाहिँ अब मुभीभन्दा पनि विशेष कुरा चाहिँ फुटबलकै कुरा गरौँ। फुटबल मतलब मेरो चाहिँ यो फर्स्ट टाइम एउटा युरोपमा खेल्न जाने एउटा मौका मिलेको छ। यो चाहिँ सबै एउटा सपोर्टले गर्दा नै हो र म विशेष धन्यवाद दिन चाहन्छु मेरो टिममेट्सलाई र अनि मेरो एपिएफलाई र अनि फेडरेसनलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको जुन यो हामीले प्रत्येक युरोप र हामीले जुन गल्फ कन्ट्रीमा खेल्ने एउटा मौका पाइरहेछ, यो चाहिँ फेडरेसनले गर्दाखेरि नै हो। किनभने फर्स्ट टाइम जब वाफ हामीले खेल्यौँ त्यसपछि चाहिँ हाम्रो वुमेन्स टिम चाहिँ क्रेज चाहिँ एकदमै बढेको हो। किनभने एक दिन चाहिँ हाम्रो फेडरेसनबाट चाहिँ पङ्कज सर उता उज्बेकिस्तान जानुभएको थियो। त्यो बेला चाहिँ साउदीको प्रेसिडेन्टसँग चाहिँ भेट भएको थियो। अनि त्यो बेला चाहिँ उहाँहरू चाहिँ कुरा भएको रहेछ। अनि त्यसपछि चाहिँ हामीलाई पनि निमन्त्रणा गर्नुहोस् भनेर चाहिँ उहाँले रिक्वेस्ट गर्नुभएपछि चाहिँ हामीले वाफ खेल्न पाएको हो। त्यही वाफले गर्दाखेरि नै आज हामीले विभिन्न क्षेत्रमा चाहिँ हामीले एउटा पाइला टेक्ने मौका पाएको छौँ र हामीले एक्सपोजर पनि पाएको छौँ। र विशेष धन्यवाद चाहिँ म दिन चाहन्छु फेडरेसनलाई, जुन अहिले समयमा लिग त हुन सकेन तर इन्टरनेसनल म्याचहरू चाहिँ अझै गराइरहनु भएको छ। हामीले लगायतै त्यसपछि लेबनानमा पनि हुने थियो, तर त्यो बेला चाहिँ जुन त्यहाँ वार भयो त्यो कारणले चाहिँ हुन भएन। अनि त्यसपछि चाहिँ अब लगातार गेमहरू भइरहेछ। जे होस् अब आउने दिनहरूमा पनि अझ राम्रो हुँदै जाओस् भन्न चाहन्छु। र आज जति पनि हजुरहरू सबैजना आउनु भएको छ, हजुरहरूको उपस्थितिले गर्दाखेरि मलाई धेरै नै हौसला प्रदान भएको छ र यसरी नै सपोर्ट गर्दै जानुहोला भन्ने म हजुरहरूलाई आग्रह गर्दछु। धन्यवाद।
धेरै धेरै र अन्य अतिथिज्यूहरूबाट पनि अब यो खदा लगाउँदै एन्जेलालाई विदाई हामी गर्छौँ। बधाई। 6 तारिक यहाँबाट प्रस्थान गर्दैछ। एन्जेला बहिनीलाई धेरै धेरै शुभकामना।
अगाडि चाहिँ नबस्ने हो नि त, कस्तो अगाडि।
यात्रा यो उचाइ अझ बढी सफल रहोस्। यो युरोपियन लिगमा गएर जुन खेल्ने अथवा भनौँ ग्रिसको ए डिभिजनको टिमबाट किपरको रूपमा उनी जब खेल खेल्दैछन् भनेदेखि यो पूर्ण रूपमा सफल रहोस्, सुखद रहोस् र एन्जेलाले देखेको सपना साकार होस् र फिल्म अन्जिलाले पनि उति नै सफलता हासिल गरोस् जुन उद्देश्यका साथ यो फिल्म बनेको हो।
हेलो हेलो मोबाइल
मिलन च्याम्सी, प्रेम कुमार श्रेष्ठजी लगायत सम्पूर्ण टिमलाई धेरै धेरै शुभकामना, बधाई।
थेक्यो थेक्यो। हेलो सर,
अब मिलन सर, हजुरले चाहिँ प्रेमजीलाई एउटा खदा लगाइदिनुहोस् न। यो उपस्थितिका लागि सम्पूर्ण पत्रकार, सञ्चारकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद, हार्दिक आभार र विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गरेर आउनुहुने अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद, आभार।
साइडबाट दिनु पनि है।
यस्तो सहयोग र साथ बारम्बार मिलिरहोस् यो अपेक्षा राख्दै म नरेश भट्टराई पनि अहिलेलाई छुट्टिन्छु र म छुट्टिँदै गर्दाखेरि प्रेम कुमार श्रेष्ठजीलाई म माइकमा बोलाउँछु।
छिटो।
प्रेम सर आउनुहोस्, मेरो मित्र प्रेम कुमार श्रेष्ठजी, तपाईँ माइकमा आउनुहोला प्लिज, किनकि केही शब्द अब प्रेम कुमार श्रेष्ठजीका।
फोटो खिचौँ है, फोटो यस्तो अगाडि बस्यो।
हेलो, निमन्त्रणालाई स्वीकार गरेर सम्पूर्ण अतिथिगणहरू आउनुभयो, त्यस पछाडि पत्रकारज्यूहरू आउनुभयो, चलचित्र सम्बन्धी पत्रकारज्यूहरू, स्पोर्ट्स सम्बन्धी पत्रकारज्यूहरू सम्पूर्णलाई मेरो तर्फबाट स्पेसल thanks, धन्यवाद, thank you very much.
हेलो हजुर, म त अफिसमा छु। छैन नि, किन भन्नु त? हजुर हजुर, सतीश छैन नि।